दुख्यो। यस्तो दामी गरी हेयरहरू रिमुभ गरिरहेछ है। मेरो फेसमा त्यस्तो व्हाइट हेड्स, ब्ल्याक हेड्स चाहिँ खासै छैन नि त। सो यस्तो राम्रो लाग्यो मलाई चाहिँ। आहा, ओहो ओहो। यस्तो मसिनो हेयरहरू आएको छ, यस्तो धेरै मसिनो हेयरहरू है। अनि तर त्यो दुखाइपछिको जुन आउँछ नि खुसी, त्यो झन् डबल हुँदो रहेछ क्या। यस्तो राम्रो वर्क गर्दो रहेछ, यस्तो राम्रो वर्क गर्दो रहेछ होइन। यस्तो त्यो बेबी टाइपको स्किन के, एकदमै सफ्ट। अनि त्यसपछि व्हाइटनिङ पनि गराउँदो रहेछ। अनि त्यो के अरे, अब व्हाइट हेड्स, ब्ल्याक हेड पनि रिमुभ गरिहाल्छ। हेयर पनि रिमुभ गरेपछि त होइन, एकदमै राम्रो, एकदम स्मुथ स्किन पाउन सक्दो रहेछौँ कि हामीले। सो मलाई चाहिँ होइन, जति पेन भए पनि त्यो पेनभन्दा पनि बढी खुसी चाहिँ स्किन एकदमै सफ्ट भएको छ, एकदम राम्रो भएको छ। अनि त्यो भएर चाहिँ त्यो पेनलाई पनि बिर्सेँ होइन। Hello everyone, welcome back to my channel, it's me Nisha. यदि तपाईँहरू चाहिँ फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। चारकोल पिल अफ मास्क चाहिँ मैले युज गर्न गइरहेको छु होइन। मैले चाहिँ योभन्दा अगाडिको मेरो भिडियो थियो नि, जुन चाहिँ मेरो स्किन केयर र मेकअप किटको चाहिँ प्राइस रेन्ज हो, त्यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ, देखाएको थिएँ होइन। मैले पनि आजसम्म युज गरेको चाहिँ छैन, आज म फर्स्ट टाइम युज गर्न जाँदैछु यो होइन। त्यही हो, यो मास्कले अब राम्रो रिजल्ट दिन्छ या दिँदैन होइन। अनि म चाहिँ फर्स्ट टाइम युज गर्दैछु। फर्स्ट टाइम युज गर्नेलाई त एकदम गाह्रो पनि हुन्छ भन्ने सुनेको छु, देखेको छु होइन। अब मलाई त थाहा पनि छैन। अनि त्यही हो, अब गाह्रो हुन्छ या हुँदैन, यसले राम्रो काम गर्छ या गर्दैन, त्यो चाहिँ म हजुरहरूलाई आज अप्लाई गरेर देखाउनेवाला छु। यो फेस मास्कले चाहिँ हाम्रो फेसमा भएको डिस्कलरेसनहरू हुन्छ नि, जुन सनबर्नले भएको, त्यसलाई पनि रिमुभ गर्नलाई चाहिँ हेल्प गर्छ। अनि त्यसपछि एन्टी एजिङको पनि काम गर्छ, जुन हाम्रो हल्का हल्काको रिङ्कललाई पनि रिमुभ गर्नलाई हेल्प गर्छ। अनि त्यसपछि त्यो हाम्रो डेड सेलहरूलाई पनि रिमुभ गर्छ र हाम्रो व्हाइट र ब्ल्याक हेडलाई पनि रिमुभ गर्नलाई एकदम धेरै हेल्प गर्छ। सो यो चाहिँ युज गर्नु एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ होइन। मैले पनि बल्ल बल्ल थाहा पाउँदैछु। अनि यो चाहिँ हामीले वान टाइम युज गरेर हुँदैन होइन, हामीले हप्तामा एकचोटि मिनिमम पनि हामीले युज गर्नुपर्ने हुन्छ यसलाई। सो म चाहिँ अब आजदेखि चाहिँ स्टार्ट गर्दैछु युज गर्नलाई। अब मलाई पनि थाहा छैन है यसको रिजल्ट कस्तो हुन्छ, या यो अब यो गाह्रो हुन्छ रिमुभ गर्न, यसले काम गर्छ या गर्दैन त्यो पनि थाहा छैन। अब हेरौँ होइन, हजुरहरूले हेरिसक्नुभयो। अब मेरो फेसमा चाहिँ हल्का यो पार्टमा चाहिँ मेरो व्हाइट हेड्सहरू छ, नभए त्यस्तो खासै केही त छैन, हल्का हेयरहरू चाहिँ छ होइन। अनि यसले चाहिँ हेयर भएको फेसलाई पनि जस हेयर रिमुभ गर्नलाई चाहिँ एकदम हेल्प गर्छ। र अनि जसको हेयरी फेस छ नि, उनीहरूलाई चाहिँ त्यो रिमुभ गर्न हल्का पेन हुँदो रहेछ क्या, किनभने त्यो हेयरहरू रिमुभ हुन्छ नि त मास्कसँगै। सो त्यही भएर चाहिँ हो गाह्रो हुने, नभए त्यस्तो गाह्रो हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। अनि यो चाहिँ 201, सरी, 120 ml छ यो। जुस एकजनालाई पुग्छ होला चार पाँचचोटि युज गर्नलाई मजाले। अनि यो चाहिँ हिलारी रोडाको चाहिँ चारकोल पिल अफ मास्क छ होइन, हिलारी रोडाको। म फर्स्ट टाइम युज गर्दैछु, हेरौँ कस्तो हुन्छ। अनि यो चाहिँ मास्क हामीले त्यो हल्का थिन लेयर होइन कि थिक लेयर चाहिँ अप्लाई गर्नुपर्छ। अनि अब स्टार्ट गरौँ है त। फर्स्टमा चाहिँ अब यो चाहिँ स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हामीले वार्म वाटर लिने र वार्म वाटरमा एउटा कपडालाई भिजाउने। मैले चाहिँ एकदम क्लिन गरिसकेको छु मेरो फेस। अनि भिजाएर चाहिँ हामीले आफ्नो फेसलाई यस्तो टावेल लिएर होइन, यसरी एकछिन स्टिम गर्ने। यसरी चाहिँ आफ्नो फेसलाई स्टिम दिँदा चाहिँ के हुन्छ भने हाम्रो जुन पोर्सहरू हुन्छ नि, त्यो चाहिँ ओपन हुन्छ, जसले गर्दा चाहिँ यो मास्कले चाहिँ राम्रो काम गर्नलाई हेल्प गर्छ। अब पोर्सबाट ब्ल्याक हेड्स, व्हाइट हेड्स, पोर्सबाट चाहिँ ब्ल्याक हेड, व्हाइट हेड्सहरू चाहिँ आउनलाई एकदम हेल्प गर्छ। सो हामीले यो स्टेप पनि स्किप चाहिँ गर्नु हुँदैन।
सो अब स्टार्ट गरौँ है त। अनि अर्को मेन भनेको चाहिँ मलाई यसको राम्रो लागेको हो भने चाहिँ यो चाहिँ हामीले क्यारी गरेर हिँड्न नि एकदमै इजी हुन्छ क्या। यसको चाहिँ यस्तोवाला छ कि यो के अरे ढक्कन। सो यसले गर्दा चाहिँ हामीले काहीँ बोकेर हिँड्दा पनि पोखिने अनि काहीँ केही हुने चाहिँ प्रब्लम चाहिँ हुँदैन। सो मलाई यसले गर्दाखेरि पनि मैले चाहिँ यो हिलारी रोडाको चाहिँ लिएको हो होइन। मन पऱ्यो मलाई यो। कति ठाउँमा स्किन केयर प्रोडक्टहरूको यस्तो बिर्कोवाला पाउँदैन कि। अब चाहिँ म स्टार्ट गर्छु। मेरो फेसमा मैले फेस चाहिँ क्लिन गरिसकेँ होइन, स्टिम पनि दिइसकेँ र स्टिम दिइसकेर चाहिँ एकछिन फेसलाई चाहिँ ड्राई हुन छोडिदिनुपर्छ। यत्तिकै हामीले चिसोमा चाहिँ लगाउनु हुँदैन। अनि मैले चाहिँ लिप केयर चाहिँ लगाएको छु, अरू केही पनि लगाएको छैन। अनि हामीले हाम्रो यो I area र यो माउथ एरिया, लिप एरियामा चाहिँ अभोइड गर्नुपर्छ हाम्रो फेसको, किनभने यिनीहरू पार्ट भनेको एकदम सेन्सिटिभ हुन्छ होइन, अनि ऱ्यासेस हुने चान्सेस हुन्छ। त्यो भएर चाहिँ हामीले यो पार्टहरूमा चाहिँ अभोइड गर्नुपर्छ। अनि अर्को कुरा भनेको चाहिँ यदि तपाईँहरूलाई होइन केही कुराहरूबाट स्किनमा ऱ्यासेस हुन्छ, प्रब्लम हुन्छ, एलर्जी हुन्छ भनेदेखि चाहिँ फर्स्टमा हजुरहरूले चाहिँ यस्तोमा राखेर क्या, यस्तोमा राखेर चाहिँ यो मास्कहरूलाई जुन प्रोडक्ट पनि युज गर्नुभन्दा अगाडि 15 to 20 minute राख्ने र त्यसलाई रिमुभ गर्ने होइन। अनि त्यो रिमुभ गर्दा तपाईँहरूलाई केही प्रब्लम भएन होइन, त्यो स्किनमा केही पनि प्रब्लम आएन भने चाहिँ तपाईँहरूले युज गर्दा भयो, नभयो भने चाहिँ एकचोटि ट्राई चाहिँ गर्नु होला, त्यो ट्राई गरेर मात्र अप्लाई गर्नु होला। यसले गर्दा चाहिँ अब होइन, अब स्किनमा अप्लाई गरिसकेपछि त फेसको स्किन त झन् सेन्सिटिभ हुन्छ होइन, त्यो भएर गाह्रो हुनसक्छ। सो एकचोटि त्यसरी चाहिँ ऱ्यासेस हुन्छ या नै होइन, एलर्जी हुन्छ कि नै, त्यो चाहिँ एकचोटि गर्नु होला। म चाहिँ ट्राई गरिसकेँ अनि मेरो चाहिँ त्यस्तो केही भएन। सो म चाहिँ अप्लाई गर्दैछु। मैले चाहिँ कपाललाई चाहिँ डल्लो पारेको छैन, किनभने माथि लगेर बाँधेको छु, सायद यता यता आउने चान्सेस चाहिँ छैन, किनभने छोटो छ मेरो कपाल। अब चाहिँ म यो अप्लाई गर्छु है त। यसरी हातमा लिन्छु है। म पनि फर्स्ट टाइम अप्लाई गर्दैछु, मलाई पनि थाहा छैन, त्यस्तो धेरै खासै आइडिया छैन। त्यो फेस मास्कहरू जस्तै त होला नि। Oh my God. अनि म चाहिँ हजुरहरूलाई यो कसरी रिमुभ गर्न सकिन्छ पनि देखाउँछु है। सो हेरिराख्नु होला मेरो यो भिडियो। Oh my God, मेरो कति हेयरहरू छ यता, मलाई लास्टै दुख्ने भयो, मैले थाहा पाइसकेँ। हामीले चाहिँ आफ्नो नेक पार्टमा पनि लगाउन सक्छौँ है। कस्तो देखियो, Oh my God, हाँस्नु हुँदैन मास्कहरू लगाइसकेपछि धेरै बोल्नु हुँदैन है। मलाई त बोल्न परिहाल्छ, तपाईँहरू चाहिँ नहाँस्नु नबोल्नु होला है। अनि हाम्रो चाहिँ यो पार्टमा धेरै हेयरहरू हुन्छ नि त, अनि त्यही भएर यो फरहेडको एकदम धेरै माथि माथिसम्म चाहिँ म लाउँदिनँ है।
राम्रो लाग्यो मलाई चाहिँ। मैले तपाईँहरूलाई देखाइ पनि सकेँ, हेयरहरू कति आइरहेको छ फेसबाट, त्यो मसिनोवाला टाइपको पनि के, जुन त्यो क्यामेरामा पनि क्याप्चर हुँदैन कति त। सोचे जति पेन चाहिँ फिल भएन। Oh my god. Oh. कस्तो फोकस नदिएको, एकदमै हेयरहरूलाई चाहिँ एकदमै रिमुभ गरिरहेछ, तपाईँहरूले हेर्न सक्नुहुनेछ है। फोकसै लिएन हौ, फोकस। कस्तो धेरै हेयर रिमुभ गर्दो रहेछ कि है। अरू ठाउँमा चाहिँ पेन हुँदैन, जुन यो हेयर भएको पार्टमा त लास्टै दुख्दो रहेछ नि। तर सोचे जति त दुखेन जस्तो चाहिँ देखिन्थ्यो, जस्तो चाहिँ त्यो देखाउँछ नि भिडियोहरूमा एकदम हुन्छ, तर एकदम हेयर हुने मान्छेहरूको त कपाल जसको फेसमा धेरै छ उनीहरूलाई चाहिँ हुन सक्ला है। यहाँ चाहिँ मेरो एकदम थिन भएछ क्या, त्यही भएर चाहिँ रिमुभ नै भएन। सो अहिले पछि त्यसलाई गर्छु म। आहा ओहो ओहो। फोरहेडमा हेयर यसले त पोर्सहरूलाई नि सिरियसली एकदमै मजाले क्लिन गराउँछ, डेड सेलहरू पनि मजाले निकाल्दो रहेछ। Oh my god. Oh. मेरो स्किन चाहिँ एकदमै रातो भयो यो पार्टतिर, किनभने यसमा चाहिँ यो पार्टमा चाहिँ धेरै हेयरहरू थियो नि त, त्यही भएर हेयरहरू भएको ठाउँमा चाहिँ दुख्दो रहेछ है, नभए चाहिँ त्यस्तो दुख्दैन रहेछ। कसैको चाहिँ एकदम हेयरी फेस छ भने चाहिँ my God त्यो मान्छे मऱ्यो, लास्ट दुख्छ, लास्टै दुख्दो रहेछ। अनि तर त्यो दुखाइपछिको जुन आउँछ नि खुसी, त्यो झन् डबल हुँदो रहेछ क्या। यस्तो राम्रो वर्क गर्दो रहेछ, यस्तो राम्रो वर्क गर्दो रहेछ होइन, यस्तो त्यो बेबी टाइपको स्किन के, एकदमै सफ्ट। अनि त्यसपछि व्हाइटनिङ पनि गराउँदो रहेछ, अनि त्यो के अरे अब व्हाइट हेड्स ब्ल्याक हेड पनि रिमुभ गरिहाल्छ, हेयर पनि रिमुभ गरेपछि त होइन एकदमै राम्रो एकदम स्मुथ स्किन पाउन सक्दो रहेछौँ क्या हामीले। सो मलाई चाहिँ होइन जति पेन भए पनि त्यो पेन भन्दा पनि बढी खुसी चाहिँ स्किन एकदमै सफ्ट भएको छ, एकदम राम्रो भएको छ। अनि त्यो भएर चाहिँ त्यो पेनलाई पनि बिर्सेँ होइन। म चाहिँ अब रेगुलरली नै युज गर्छु होला यो मास्क। जुन युज गरेको थिएँ नि टावल, त्यो टावलमा पानी राखेर हल्का फेसलाई पुसेको मात्र, मैले धोएको पनि छैन खासमा भन्नुपर्दा। यस्तो ओ my God अझै यहाँ रहेछ, यस्तो राम्रो रिजल्ट चाहिँ एकदमै दामी पाउँदो रहेछ क्या। ठिक छ, यस्तो।
डिस्कलरेसन भएको पनि एकदमै राम्रोसँग रिमुभ गर्दो रहेछ है। मैले यो धेरै माथिसम्म चाहिँ लगाएको थिइनँ नि त, मैले चाहिँ यहाँ धेरै माथिसम्म लगाएको थिइनँ नि त। अनि यहाँ र यहीँ पनि हेर्न सक्नुहुन्छ, एकदमै डिफ्रेन्ट छ क्या मेरो चाहिँ, किनभने यहाँ चाहिँ सनबर्न भएको छ। अनि यहाँ चाहिँ मैले त्यो मास्क युज गरेको थिएँ, यहाँ थिएन नि त। अनि यहाँ चाहिँ व्हाइट देखिरहेको छ, यहाँ चाहिँ हल्का डार्क देखिरहेको छ क्या। सो म चाहिँ एकदमै सेटिस्फाइड भएँ है यो पिल अफ मास्कबाट। सो हजुरहरूले पनि युज गर्न सक्नुहुनेछ। यो चाहिँ फेरि वान टाइम मात्र युज गरेर नि राम्रो रिजल्ट त आउँदो रहेछ होइन। अब अझ धेरै राम्रो रिजल्ट पाउनलाई चाहिँ जे होस् हप्तामा एकचोटि चाहिँ युज गर्दा चाहिँ राम्रो। सो म चाहिँ अब चाहिँ युज गर्छु प्रायः जस्तो डेली नै, डेली मिन्स हप्तामा एकचोटि कि। सो यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। यदि मन पर्यो भने चाहिँ यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई पनि लाइक गर्नुहोला। अनि त्यही हो, अब त्यस्तो धेरै दुख्छ भनेर त्यो मन अताउनु पर्दैन। जस्तो सोचेको थियो त्यो टाइपको चाहिँ पेन चाहिँ हुँदैन होइन। दुख्न त दुखिहाल्छ नि, किनभने अब हेयरहरू रिमुभ गर्दा दुखिहाल्छ नि अभियसली होइन, तर त्यो टाइपको त्यति साह्रो पनि पेन चाहिँ हुँदैन रहेछ, मलाई चाहिँ भएन। अनि यस अब कसले कति सहन सक्छ त्यसमा पनि डिपेन्ड गर्छ यस्तो कुरा भनेको चाहिँ। सो त्यो मलाई खासै दुखेन। यदि हजुरहरूलाई चाहिँ फेरि पनि भन्दैछु, मनपर्छ भने मेरो यो भिडियो मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। And thanks for watching, guys.